छलफल गरिरहने क्रममा धेरै साथीहरूले अथवा धेरै माननीयज्यूहरूले विभिन्न मन्त्रालयको बारेमा बोलिसक्नु भएको छ। मैले फोकस गर्ने मन्त्रालय अथवा मैले जानकारी पाएका मन्त्रालय भनेर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र खानेपानी सम्बन्धी नै म बोल्न गइरहेकी छु। यो महिला मन्त्रालय अथवा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको बारेमा भन्नुपर्दा यसको महिला बालबालिका मन्त्रालयको उपशीर्षक 1 देखि 11 सम्मलाई अध्ययन गर्दा महिलाहरूको बारेमा धेरै कुरा राखिएको छ, धेरै कुरा भनिएको छ अथवा बालबालिकाको बारेमा, ज्येष्ठ नागरिकको बारेमा बजेट छुट्याइएको छ। यसलाई कार्यान्वयनको आवश्यकता छ। हामीले भोलि यो महिला बालबालिका सम्बन्धी अथवा ज्येष्ठ नागरिक सम्बन्धी बजेटलाई विनियोजन गर्ने क्रममा समानुपातिक ढङ्गले सातै प्रदेशमा समानुपातिक ढङ्गले बजेटलाई विनियोजन गर्न आवश्यकता छ र म यसलाई यो महिला बालबालिका अथवा ज्येष्ठ नागरिक सम्बन्धी मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यसलाई समानुपातिक होइन, समानताको हैसियतले सबै प्रदेशमा विनियोजन गरियोस् र त्यो बजेट गाउँका सर्वसाधारण, गाउँका सर्वहारा श्रमजीवी वर्गको पक्षमा लागोस् र एउटा गाउँका गरिबहरूको पक्षमा लागोस्। त्यो बालबालिकाले पढ्ने कुरा होस्, वृद्धहरूले पाउने कुरा होस्, त्यो गाउँका श्रमजीवी र सर्वहाराको पक्षमा लागोस् भन्न चाहन्छु। हामी आफ्नै प्रदेशको कुरा गर्न पर्ने हुन्छ र यो 6 नम्बर प्रदेशलाई अथवा कर्णाली प्रदेशलाई अध्ययन गरिरहँदा आय आर्जनको हैसियतले हेर्दा त्यहाँका जनता आय आर्जनमा एकदम पछाडि भएको अनुभूति भएको छ। राष्ट्रिय आयलाई हेर्दा $700 अन्य प्रदेशमा हुँदा कर्णाली प्रदेशमा प्रत्येक व्यक्ति जम्मा 400 मात्र आय आर्जन अथवा आर्थिक भएको म जानकारी गराउन चाहन्छु। र यसमा पछाडि पर्ने अथवा यसमा पीडित हुने भनेका त्यहाँका असहाय र अशक्त व्यक्ति नै महिला बालबालिका नै हुन् र त्यसमा यो जुन छुट्याइएको बजेट छ, यस बजेटलाई सदुपयोग गर्नको निमित्त हामी सबै आफ्नो ठाउँबाट यो कानुन बजेटमा छुट्याएर मात्र यसलाई हुँदैन, यसलाई व्यवहारमा उतार्नको निमित्त, यसलाई लागू गर्नको निमित्त हामी लाग्नुपर्छ भन्ने मलाई अनुभूति भएको छ। कानुनमा उल्लेख भएको कुरा जस्तै 2019 सालमा नै यो छुवाछुत अन्त्य हुन्छ भनेको कानुन अहिलेसम्म हामी त्यो छुवाछुत अन्त्य नभएको कारण अझ सदनबाट कुरा उठाउन परिरहेको छ, गाउँघरमा लडाइँ लड्न परिरहेको छ। यसमा यो हामीले यसलाई कार्यान्वयनतर्फ लान सकेनौँ भने यो बोलिएका अथवा कानुनमा उल्लेख मात्रै भएर सीमित कागजमा रह्यो भने यो प्रभावकारी हुँदैन। यसलाई प्रभावकारी बनाउनको निमित्त सम्बन्धित जनता चाहिँ पुग्नको निमित्त कार्यान्वयनको आवश्यकता छ, यसलाई कार्यान्वयन गर्न आवश्यकता छ र त्यसमा लाग्नुपर्छ भन्न चाहन्छु। अर्को कुरा, यो खानेपानीतर्फ मैले जानकारीमा पाए अनुसार खानेपानीतर्फ केही बजेट धेरै जिल्लामा राम्रै छुटिएको पाएँ। जस्तै जाजरकोट जिल्लामा विभिन्न नामाकरण गरेर 20 ठाउँमा छुटिएको रहेछ, जुम्लामा 11 ठाउँमा छुटिएको रहेछ र डोल्पामा 13 ठाउँमा छुटिएको रहेछ। यो बजेटलाई यति भनेर धेरै व्याख्या गर्दा समयले नपाउला भनेर मैले यो बुँदागत रूपमा मात्रै भन्न चाहेकी छु। यस्तै गरेर सुर्खेतमा हेर्दा 12 ठाउँमा छुटिएको रहेछ। मैले कर्णाली प्रदेशको धेरै अध्ययन गरेँ, तर अन्य ठाउँमा पनि छुटिन सब अन्य ठाउँकै कमरेड, अन्य ठाउँकै माननीयज्यूहरूले अध्ययन गर्नुभएको होला भन्न चाहन्छु। र सुर्खेतको बारेमा हेर्दा म मन्त्रीज्यूलाई अथवा खानेपानी मन्त्रीज्यूलाई म स्वागत गर्न चाहन्छु। त्यो 12 ठाउँलाई मैले थोरै मानिनँ, तर म राष्ट्रिय सभामा भएको एउटा पहिलो पटक निर्वाचित भएको माननीय भएकै कारणले होला मैले जानकारी पाउन सकिनँ होला, माग गर्न सकिनँ होला, तर त्यो सुर्खेतका 1 नम्बर क्षेत्रमा जस्तै विगतको 1 नम्बर क्षेत्र अहिलेको पनि एक नै हो, त्यसमा थोरै विगतका दुईका मिसिएका छन्। त्यो क्षेत्रमा 10 ठाउँमा परेछ। वीरेन्द्रनगरमा अरू बाँकी 3 ठाउँ परेछ। मेरो क्षेत्रमा जम्मा एकै ठाउँमा परेछ। अब त्यो मैले आउने दिनमा फेरि प्रयास गर्नुपर्छ भन्ने चाहेकी छु र मेरो समय सिद्धिसकेको छ। अन्तमा म मन्त्रीज्यूहरूलाई धेरै अनुरोध गर्न चाहन्छु, म धेरै आग्रह गर्न चाहन्छु, धेरै धेरै अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूहरू देशको मन्त्री हो, मन्त्रीज्यूहरूले हामी देशको हो भन्ने सम्झिदिनुहोस्। यसमा म धेरै अनुरोध गर्न चाहन्छु। डोल्पालाई मात्रै राज्य नठानिदिनुहोस्, कास्कीलाई मात्रै राज्य नठानिदिनुहोस्। म यसमा धेरै अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूहरू देशको मन्त्री हो, बजेट बाँडफाँड गर्दा, बजेट विनियोजन गर्दा सर्वसाधारण तपाईहरूलाई यहाँ पठाइरहनु भएका, अहिले हात खुट्टा फुटाएर हलो जोतिरहनु भएका, अहिले कम्मरमा पटुका कसेर दाउरा बोकिरहनु भएका महिला दिदीबहिनीहरूले पठाउनु भएको हो। त्यसमा बजेट लगाउनु पर्छ भन्ने सम्झनुहोस्। डोल्पा मात्रै सीमित रहनुभयो अथवा कुनै जिल्ला मात्रै सीमित रहनुभयो भने मलाई लाग्छ भोलि त्यही जिल्लाले जिताएर तपाईँहरू मन्त्री बन्न सक्नुहुने होइन। सम्पूर्ण नेपाल देशको विकास गर्न आवश्यकता छ। हामी यो नेपाललाई समृद्ध